प्रश्न नम्बर 2 मा छ, 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो। अहिले बाबु र छोराको उमेर जोड्दा 45 छ भने बाबु र छोराको हालको उमेर पत्ता लगाउनुहोस् भनेको छ। 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो, यो एउटा कन्डिसन भयो। अहिले बाबु र छोराको उमेर जोड्दा 45 छ भन्नु यो दोस्रो कन्डिसन भयो। जम्मा दुईवटा कन्डिसन छ। अब हेरौँ यसको। अब यहाँ निकाल भनेको चाहिँ कस्तो छ भने दुईजनाको बाबु र छोराको उमेर चाहिँ हालको पत्ता लगाउनु पर्नेछ। अब हेरौँ यहाँ, मानौँ हालको बाबुको उमेर चाहिँ कति छ, एक्स छ। हालको छोराको उमेर कति छ, वाइ छ। मानेको हो यो, पत्ता लगाउनु पर्ने यिनीहरू नै हुन्, हालको उमेरहरू पत्ता लगाउनु पर्ने, त्यही भएर मानेको यहाँ मानौँ भनेको। अब प्रश्नको पहिलो शर्त अनुसार, पहिलो शर्त भनेको 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 4 गुणा थियो भनेको छ यहाँनिर। यो कन्डिसन भनेको फर्स्ट कन्डिसन भयो, सुरुको शर्त, पहिलो शर्त। एक्स माइनस 5 लेखिया छ भनेको 5 वर्ष अगाडि त बाबुको उमेर पनि 5 वर्ष कम, छोराको उमेर पनि 5 वर्ष कम हो नि, त्यही भएर एक्स माइनस 5 गरियो र वाइ माइनस 5। यो भनेको एक्स भनेको बाबुको उमेर 5 वर्ष अघि भन्न खोज्या र यो भनेको छोराको उमेर 5 वर्ष अघि भन्या, यो दुईटै कन्डिसन यहाँ राख्नुपर्छ। र 5 वर्ष अघि दुईजनाको भयो र छोराको उमेरको 4 गुणा थियो अरे, यो बाबुको उमेर चाहिँ छोराको उमेर 5 वर्ष अगाडि छोराको उमेरको 4 गुणा बढी थियो अरे, भनेको 4ले चाहिँ गुणन गर्नु पर्यो। यहाँनिर गुणन नलेख्दा पनि हुन्छ, यसरी डाइरेक्ट गर्दा पनि भयो, यो गुणन भन्ने नै बुझिन्छ। 5 वर्ष अगाडि छोराको उमेरको कति 4 गुणा बढी थियो अरे। र हेरौँ यसलाई सोल्युसन गरेको हेरौँ। यहाँनिर अर लेख्नुपर्छ किनभने is equal to छ यहाँनिर, is equal to हुने बित्तिकै अर लेख्नै पर्छ। एक्स माइनस 5 यताको जस्ताको जस्तै सारेको is equal to, अब वाइ माइनस 5 छ यहाँनिर र यतापट्टि 4 छ। अब यो 4ले यो दुईटैलाई गुणन गर्ने, वाइलाई पनि 5लाई पनि। 4 वाइ भनेको 4 वाइ भयो, 4ले वाइलाई, यहाँ वाइ भनेको एउटा वाइ मात्र हो, 1 हो, 4 1 जा 4 हुन्छ र वाइ छँदैछ, 4 वाइ लेख्यो, माइनस 4 पञ्चे 20 भयो र यता प्लस छ यता माइनस छ, प्लस माइनस जहिले पनि माइनस नै हुन्छ, 4 पञ्चे 20 भयो। र यहाँनिर मुनिपट्टि छ फेरि or x minus 4 y, x minus यो उताको प्लस यता आयो भने के हुन्छ, माइनस हुन्छ, र यताको माइनस उता गयो भने के हुन्छ, प्लस हुन्छ। भनेको 20 माइनस 20 र प्लस 5 भयो भने कति हुन्छ, माइनस 15 हुन्छ। यसरी लेख्या हो, यसलाई इक्वेसन 1 मानौँ। फेरि अर्को शर्त छ, प्रश्नको दोस्रो शर्त अनुसार भनेको दोस्रो शर्तमा के छ, अहिले बाबु र छोराको उमेर जोड्दा 45 छ भनेको यो बाबु भयो यो छोरा भयो, यो दुईटा जोड्दा चाहिँ कति हुन्छ अरे, 45 हुन्छ। भनेपछि यहाँनिर x plus y is equal to चाहिँ कति छ, 45 छ। भनेको अब इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड भयो, पहिलो र दोस्रो इक्वेसन भयो। अब यो समीकरण 1बाट 2 घटाउँदा, यो समीकरण 1 हो, यसबाट 2 चाहिँ घटाइदिने अरे। यति घटाउँदाखेरि चाहिँ अब कस्तो हुन्छ त, अघि हामीले माथि के गरेको थियो, जोडेको थियो, त्यसमा कुनै पनि साइन राखेको थिएन। अघिभन्दा पनि अघिल्लो भिडियोमा हामीले के गरेको थियो, यो माइनस साइनहरू राखेको थिएन, त्यहाँनिर प्लस माइनस केहीको पनि साइन थिएन। यहाँनिर चाहिँ घटाउँदा भनेपछि घटाएको साइन चाहिँ राख्नुपर्छ, प्लस भन्नु भने केही नराख्दा हुन्छ। र अब हेर्नुहोस् यहाँनिर, अब समीकरण 1बाट 2 घटाउँदा माथिपट्टि एक्स छ, एक्स छ मुनि, यो दुईटा काटिने भयो, किनभने यो प्लस भयो, यो माथिको प्लस भयो, मुनिपट्टि हामीले लेखेको चाहिँ यसको भ्यालु हुन्छ है, यो जुन वाइको छ नि, वाइको साइन हो यो, अब 45 को साइन भयो यहाँनिर, यो एक्सको साइन भयो। अब प्लस र माइनस काट्यो, सकिगयो। त्यसपछि माइनस माइनस के हुन्छ यहाँनिर, जोडिन्छ, माइनस 4 वाइ भनेको चारवटा भयो, अर्को माइनस वाइ भनेको एउटा वाइ हुन्छ, यहाँ वान लेखिँदैन, एउटा मात्र छ भने वान लेखिँदैन, त्यसैले 5 5 वाइ भयो, माइनस माइनस माइनसै हुन्छ, माइनस 5 वाइ भयो is equal to यहाँनिर 45 र 15 र 45 छ, यहाँनिर माइनस 15 र माइनस 45 भयो, माइनस माइनस पनि के हुन्छ, जोडिन्छ र माइनस 60 भयो। र or y equal to minus 60 मुनि माइनस 5 छ भनेको अब यो दुईवटा माइनस तल माथि नै माइनस माइनस छ भने यो दुईवटा काटिन्छ, फेरि दुईटा इन्टुमा मात्रै काटिन्छ, प्लसमा फेरि काटिँदैन। 60 प्लस 5 को मुनि 5 मात्रै थियो भने त्यो काटिँदैन। यदि यहाँ 60 इन्टु 5 र मुनिपट्टि माइनस 5 छ भने यो चाहिँ काटिन्छ। अब यो माइनस माइनस गयो र वाइ बराबर कति हुन्छ? 12 हुन्छ। 12 पञ्चे कति हुन्छ? 60। 5ले 12 चोटि 60लाई। अर्को फेरि अब y equal to 12 आइसकेको छ र यो मान चाहिँ कता राख्ने? समीकरण 1मा राख्दा x minus 4y equal to minus 15 छ, अघि माथिकै छ त्यही हो। Or x minus 4 into 12, 12 भनेको यो y को मान चाहिँ यहाँ 4 इन्टु 12 राखेको is equal to minus 15। अब x minus अब माइनस 4 इन्टु 12 गऱ्यो भने कति हुन्छ? 12 चौको 48 हुन्छ, minus is equal to minus 15 भयो। और x is equal to कति छ? माइनस 15 र यो माइनस 48 यता जाँदाखेरि प्लस हुन्छ र प्लस 48 भयो, माइनस 15 प्लस 48 र यो यसलाई सोल्युसन गर्दाखेरि 48मा 15 घटाउँदा चाहिँ 33 हुन्छ, एक्सको मान 33 आयो र तसर्थ बाबुको हालको उमेर 33 वर्ष रहेछ एक्सको मान र छोराको हालको उमेर 12 वर्ष रहेछ, यो चाहिँ वाइको मान भयो।